16 दिनको सुत्केरीको हत्याको आशंका छैन तुलसीले लगाएको गरगहना। घर नजिकैको नालामा भेटिएको थियो सुत्केरीको शव। 16 दिन अघि तुलसीले छोरालाई जन्म दिएकी थिइन्। 19 वर्षीय तुलसी रात र लक्ष्मणको पहिलो सन्तानको रूपमा छोराको जन्म भएको थियो। भर्खरै सुत्केरी भएकी तुलसी शारीरिक रूपमा कमजोर थिइन्। उनको स्याहार सुसार गर्न परिवारले गरिरहेका थिए। भर्खरैको सुत्केरी अरू के नै पो गर्न सक्छन् र। यसबीच असार 6 गते शुक्रबार एका बिहानै 5:30 बजेतिर उनको नालामा मृत अवस्थामा शव फेला परेको थियो। उनी के गर्न राति घरबाट बाहिर निस्किएकी थिइन् भन्ने बारेमा खुलेको छैन। शौचालय जान निस्किएकी होलान् भन्ने अनुमान गरिएको छ। तुलसी कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 7 की हुन्। वडा सदस्य हेमन्त बुढासँग हामीले गरेको कुराकानी अनुसार घरमा देवर देउरानी र नन्दर रहेका छन्। तुलसीका श्रीमान लक्ष्मण भने कामको सिलसिलाको लागि उनी धन कमाउन भारत पुगेका छन्। उनलाई घटनाबारे पनि जानकारी भइसकेको छ। हत्या हो कि कालगति हो भन्ने अवस्था अहिले नसकिने बताएका छन्। उनी घरको मूल गेटको अगाडि नालामा मृत अवस्थामा भेटिएकी थिइन्। हेर्दा सामान्य लाग्छ, तर परिवारले तुलसीले कानमा लगाएको र खुट्टामा लगाएको गरगहना नदेख्दा शङ्का गरिरहेका छन्। कसैले लुटपाट गरी मारेर नालामा फालेको आशंका गरिरहेका छन्। घटनाबारे प्रहरीलाई खबर भइसकेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहका अनुसार घटनास्थल सिल गरेर थप अनुसन्धान अघि बढाइरहेको जानकारी दिएका छन्। तुलसीको छोरा भने सकुशल भेटिएका थिए। अहिले शिशुलाई परिवारले हेरचाह गरिरहेका छन्। तुलसीको शव पोस्टमार्टमको लागि अस्पतालमा लगिएको छ। यसले घटनाको बारे थप उजागर गर्नेछ। तुलसीको हत्या हो कि कालगतिले मृत्यु भएको हो भन्ने बारेमा पनि प्रहरीले तीव्र गतिमा अनुसन्धान अगाडि बढाइरहेको डीएसपी राजकुमार सिंहले बताएका छन्।